के तपाईले कहिल्यै पृथ्वीमा स्वर्गको अनुभव गर्नुभएको छ, जहाँ बादलहरू तपाईको खुट्टामा आएर बस्छन् र हावामा इतिहासको सुगन्ध मिसाएको हुन्छ? स्वागत छ सुदूरपश्चिमको मुटु डोटीको मिनी खप्तडमा। म पदमराज भट्ट। यो केवल एउटा सुन्दर ठाउँ मात्र होइन, यो त शताब्दीौँदेखि ऋषिमुनि र सिद्धपुरुषहरूको तपोभूमि हो। खप्तड बाबाको त्यो दिव्य चेतना र पदचापले यहाँको माटोलाई अझै पवित्र बनाएको छ। यहाँको भुवनेश्वरी मन्दिर साँची छ हाम्रो पुर्खाको आस्था र यहाँको प्राचीन सभ्यताको। समुद्री सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको यो भूमि साक्षात् खप्तडको एउटा सानो प्रतिरूप हो। यहाँको चिसो सिरेटो, अनन्तसम्म फैलिएको मखमली घाँसे मैदान र बादलभित्र लुकामारी खेल्ने पहाडहरू, यस्तो लाग्छ यहाँ समयले पनि विश्राम लिएको छ। यहाँको माटोमा हाम्रो इतिहास छ। हाम्रा पुर्खाहरूले हिँडेका ती प्राचीन गोरेटाहरू छन्, जसले आज हामीलाई पनि आफ्नै जरोसँग जोड्न चाहन्छन्। यो ठाउँमा उभिएपछि आफैभित्र एक प्रकारको अद्वितीय शान्ति महसुस हुन्छ, जहाँ आधुनिकताको कोलाहल छैन, केवल प्रकृतिको सङ्गीत छ। इतिहास र प्रकृतिको सङ्गम अब तपाईँको पर्खाइमा छ। हाम्रो यो सम्पदालाई बचाउनु, घुम्नु र विश्वभर चिनाउनु हाम्रो कर्तव्य हो। यदि तपाईँ पनि यो स्वर्गको अनुभूति गर्न चाहनुहुन्छ भने एकपटक डोटीको यो मिनी खप्तडलाई आफ्नो डायरीमा लेख्नुहोस्। सेयर गरेर सुदूरपश्चिमको यो पहिचानलाई गर्वका साथ फैलाऊ। Thank you. Jay Sudurpashchim.